एउटा अनुशासित बालकले सिङ्गो परिवारलाई नै संस्कारी बनाउन सक्छ। एउटा अनुशासित परिवारले सिङ्गो समाजलाई नै संस्कार, संस्कृति, परम्परा सबै चिजले भरिपूर्ण भएको बनाउन सक्छ। त्यसै गरेर एउटा सिङ्गो समाज, अनुशासित सिङ्गो समाजले पुरा सिङ्गो राष्ट्रलाई नै नयाँ किसिमको आयाम दिन सक्छ। मित्रहरू, आज म तपाईँहरूले जहाँबाट जसले पनि यो भिडियो हेरिरहनु भएको छ, युट्युबमा, सोसियल मिडियामा जहाँ पनि हेर्नु भएको छ, तपाईँहरूको अगाडि लिएर मैले एबिसिडी, एबिसिडीको तल 1 2 3 अनि डिसिप्लिन अनुशासन सबै यी सबै चिजहरूको लाई जुन एउटा मिलाउँदाखेरि कसरी एउटा हाम्रो समाज, जुन एउटा हाम्रो बालबालिकाहरू, जुन एउटा नयाँ पिँढीको जेनेरेसन बाटोभन्दा हल्का बाहिर भए जस्तो, हल्का संस्कारभन्दा ढल्के जस्तो छन्, तिनीहरूलाई कसरी यो अनुशासन भन्ने शब्द सहज रूपमा सिकाउन सकिन्छ भन्ने कुराहरू तपाईँहरूको बिचमा लिएर आइरहेको छु। हुन त यो विषय त अब सबै चिज तपाईँहरू मभन्दा धेरै नै अगाडि हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, धेरै चिज बुझेको हुनुहुन्छ, शिक्षित हुनुहुन्छ। मैले तपाईँलाई यहाँ आएर यो चिज सिकाउन खोजिरहेको होइन, तर एउटा सानो जुक्ति, सानो एउटा ट्रिक जसले हाम्रो बालबालिकाहरूको दिमागको बत्तीलाई टच गर्यो भने, हल्का छोयो भने उनीहरूलाई एउटा राम्रो बाटो देखाउन सकिन्छ कि भन्ने मात्र मेरो उद्देश्य हो। हुन त हामी सबैलाई थाहा भएकै कुरा हो, हिजो आज जुन संस्कारमा, जुन समाजमा म हुर्किएको थिएँ, त्यति बेला हामीले आफूभन्दा ठुलालाई देखेपछि, आदरणीय व्यक्तित्वहरूलाई देखेपछि साष्टाङ्ग दण्डवत गर्ने, प्रणाम गर्ने एउटा चलन थियो। तर अहिलेको नयाँ पिँढीहरूमा हामीहरूले हाम्रै बालबालिकाहरूलाई पनि हाम्रो आफूभन्दा मान्यजनलाई गएर ढोग्दे भन्दाखेरि म तँलाई केही दिन्छु, मिठाई दिन्छु, ढोग्दे, केही गर्छु भन्ने एउटा पुरस्कारको शैलीमा हाम्रो समाज परिवर्तन भइरहेको छ। भन्न खोजेको जबसम्म केही मिल्दैन तबसम्म केही गर्दैन भन्ने किसिमको वातावरण हाम्रो बालबच्चाहरूमा आइरहेको छ। र जसरी अहिले बोर्डिङहरूमा, स्कुलहरूमा होमवर्क गरेपछि 2 स्टार, 3 स्टार दिने, कक्षा पास भएपछि first division, second division, A+ जस्ता चिजहरू जुन एउटा ल्याइरहेका छन्, त्यसले पनि केही विद्यार्थीहरूलाई हल्का उनीहरूलाई चाहिँ उत्साहित गराउँछ। म चाहिँ यो 2 स्टार ल्याउँछु, 3 स्टार ल्याउँछु, 100मा 100 ल्याउँछु भन्ने एउटा सबैमा त्यो किसिमको एउटा जोस दिने काम यो नम्बरले पनि गरिरहेको छ। म आज सकारात्मक विषयतिर मात्र जान्छु। हुन त सबै चिजका सकारात्मक नकारात्मक पक्षहरू हुन्छन् होला, तर मैले आज तपाईँहरूको बिचमा जसले पनि मलाई फेसबुकमा हेरेर चिन्नुभयो, कतै पनि हेरेर चिन्नुभयो भने मैले कहिलेकाहीँ त्यस्ता किसिमका जहाँ चाहिँ वास्तवमै कोही केही हुँदाखेरि केही फाइदा हुन्छ कि लाभ हुन्छ कि भन्ने एउटा सोच लिएर तपाईँहरू मसँग मैले सिकेको कुराहरू तपाईँहरू बिचमा लिएर आइराख्ने गर्छु। आज म त्यसैको बिचमा मैले यहाँ लेखेका एबिसिडी अल्फाबेटहरूको तलपट्टि लेखेका नम्बरहरूलाई यहाँ मैले डिसिप्लिन भन्ने जुन एउटा शब्द छ, अनुशासन भन्ने एउटा शब्द छ, त्यसले वास्तवमै हाम्रो बालबच्चाहरूमा जुन एउटा धेरै फरक किसिमको, एकदम केही भन्दा पनि मैले भनेकै हुनुपर्छ भन्ने किसिमको एकदम जिद्दी स्वभावको बनिरहेका छन्, उनीहरूलाई चाहिँ कसरी एउटा सहजबाट ट्याक्क एउटा अनुशासित भएर जीवनमा चाहिँ सफलताको सिँढी चढाउन सकिन्छ भन्ने हो मेरो खास चाहिँ उद्देश्य हो। म आज तपाईँहरूलाई धेरै नभनिकन यो डिसिप्लिन भन्ने शब्दलाई जसरी एउटा नम्बर मैले तल राखिरहेको छु त्यसको बिचमा लिएर जान्छु। D 4 I 9 S 19 C 3 again I 9 P 16 L 12 I 9 N 14 E 5। अब यो मैले तपाईँको यसको डिसिप्लिन भन्ने जुन एउटा शब्द छ यसभित्र भएका लेटरहरूलाई मैले नम्बर अनुसार लगाएर गइरहेँ। अब म तपाईँले के भन्न चाहन्छु भन्दा यी सबै नम्बरहरूलाई हामीले जोडेर हाम्रो बच्चाहरूलाई सिकाउने हो। के आउँछ त भनेर सोध्दै गर्नु होला। हुन त तपाईँले यसपछि पनि फेरि क्यालकुलेटर राखेर हान्नुहुन्छ होला, तर पनि म अलिकति जुन एउटा हामीले पढ्दाखेरि ठाडे बुद्धि भन्थ्यौँ नि, ठ्याक्क ठ्याक्क जोड्ने कि, अहिले त क्यालकुलेटरहरू भयो, मोबाइलमा भयो, सबै ठाउँ भयो, तर मैले यहाँ पनि जोडेर पनि देखाउन सक्छु। 4 + 9 13, 13 + 19 32, 32 + 3 35, 35 + 9 44, 44 + 16, 44 + 16 60, 60 + 12 72, 72 + 9 81, 81 + 14 95 + 500। मेरो आजको उद्देश्य यही नै हो। जब यो शब्दभित्र रहेका लेटरहरूलाई हामीले कम्बाइन गऱ्यौँ, जोड्यौँ भने 100मा 100 आउँछ, जीवनमा सफलतै सफलता मिल्छ। त्यसको लागि आफू यो डिसिप्लिन, अनुशासन भन्ने शब्दभित्र रहनु पर्यो, सिक्नु पर्यो, यो चिजलाई अनुसरण गर्नु पर्यो। हामीले बालबच्चालाई सिकाउँदा पनि यही ट्रिक प्रयोग गर्नु पर्यो।
जब तिमीले यी लेटरहरूलाई जोडेर जसरी 100 ल्याउँछौ, जीवनमा पनि यो अनुशासन भन्ने, डिसिप्लिन भन्ने शब्दलाई अवलम्बन गर्न सकियो, त्यसलाई व्यवहारमा उतार्न सकियो भने सबै क्षेत्रमा एउटा मान्छेको चरित्रदेखि लिएर र पठन पाठन जीवनका हरेक चिजका ठाउँहरूमा हामीले चाहिँ 100मा 100 डिस्टिङसन टप हामीले सबै ठाउँमा सफलता प्राप्त गर्न सक्छौँ। यही चिज तपाईँले बालबच्चाहरूलाई राखेर र सिकाउने हो। र यो देख्दाखेरि मलाई के विश्वास छ भन्दाखेरि जब तिनीहरूलाई, किनकि बालबच्चाहरूलाई 100मा 100 आएको जस्तो एउटा फिलिङ जब हुन्छ भने तिनीहरूलाई अझै बढी एक्साइटमेन्ट हुन्छ, वाउ गुड जब जसरी एप्रिसिएसन गर्ने काम गर्छौँ। त्यसै गरेर जुन दिन हामीले यो बालबच्चाहरूलाई डिसिप्लिन भन्ने लेटरलाई कम्बिनेसन गरेर 100 आउँछ, त्यसै गरेर जीवनमा पनि सफलताको लागि यो शब्दलाई छोड्नै हुँदैन। यो शब्द छोड्ने दिन हामीले लडखडाइन्छ, धेरै ठाउँमा ठोक्कर हुनुपर्छ। तर यो शब्दलाई जुन दिन हामीले जीवनमा उतारियो त्यस दिन हरेक ठाउँमा समाजमा मिल्ने सम्मान, स्कुलमा मिल्ने सफलता, जीवनमा मिल्ने खुसी, सबै चिजहरूमा हाम्रो चाहिँ हरेक दिन एक एक स्टेप गरेर हामीले चाहिँ सफलता मिल्दै गर्छ। मित्रहरू, जसले पनि हेर्नुभयो यो तपाईँलाई वास्तवमै तपाईँहरूको छोराछोरीको लागि, इष्टमित्रहरूको लागि, कसैलाई पनि तपाईँले चाहिँ धेरै कोसिस गर्नु, जिद्दी भइरहेका छन्, मान्दै मानेका छैन भने तिनीहरूलाई यो अवश्य एकचोटि बसेर र कापीमा बसालेर यो जोडेर सिकाउनु होला, केही न केही जीवनमा पक्कै पनि परिवर्तन आउँछ। र यो भिडियो वास्तवमै उपयोगी लाग्यो भने सेयर गरिदिनु होला, आफन्तसम्म पुर्याइदिनु होला। यसबाट सबैले केही न केही चिज सिकोस् भन्ने मेरो एउटा उद्देश्य हो। त्यो मेरो उद्देश्य, राजु खड्काको उद्देश्य र तपाईँहरू सबैको उद्देश्य पनि जसले पनि हेर्नुभयो त्यही नै हुनेछ। त्यसैले सक्दा यस्ता चिजहरू, प्रेरणात्मक शब्दहरू सहज रूपमा हुने, सानो एउटा जुक्तिले हुने, सानो एउटा आइडियाले मिल्ने सफलताहरूमा सबैलाई साथ दिउँ, अनुसरण गरौँ, जीवनलाई एकदम अनुशासित गरौँ, मर्यादित गरौँ र आफ्नो संस्कारको, आफ्नो समाजको, आफ्नो राष्ट्रको पहिचान दिउँ। धन्यवाद।